खास गरेर म रोग नियन्त्रण महाशाखा, इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखामा अहिले म कार्यरत छु। यसको खास जिम्मेवारी भनेको कुनै पनि यस्ता खालका नयाँ इमर्जिङ डिजिजहरू आयो भने र भइरहेका रोगहरू आयो भने हामीले जिम्मेवारी लिने हो। अहिले त यो कोभिड-19 को बारेमा त हामी एकजना मात्रै नभएर यो हाम्रो महाशाखा मात्रै नभएर देशभरि हाम्रो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा कमिटी छ, मुख्य सचिवज्यूको अध्यक्षतामा अर्को कमिटी छ र यो विभिन्न खालका कमान्डरहरू छन् र हाम्रो स्वास्थ्य मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा कमिटी भएको कुरा यहाँलाई जानकारी छ र हामीले त्यही अनुसार काम गरिरहेका छौँ। अहिले यो कुराहरू चाहिँ यहाँहरूलाई जुन जानकारीहरू गराउनु पर्ने कुरामा सबभन्दा पहिलो कुरा त हामी जुन बिरामीहरू चाहिँ कसरी हामी पहिलो बिरामी चाहिँ हाम्रो 9 जनवरीमा आएर अहिले आएर मार्चको यति तारिक भइसक्यो, 1.5 महिना 2 महिना भइसक्यो, त्यसपछि नेपालमा बिरामी छैन। यो एउटा आयातित बिरामी हो। त्यसपछि हामीले रोग पत्ता लागेको कुनै पनि बिरामी यो समुदायमा भएको बिरामी छैन भन्ने मैले जानकारी दिन चाहेँ। त्यसपछि यो हेल्थ डेस्क भन्ने कुरा पहिला यहाँहरूले भन्ने गर्नुहुन्थ्यो, एउटा एयरपोर्टमा अन्तर्राष्ट्रिय एउटा विमानस्थल छ, त्यसमा इन्टरनेसनल बाहिरबाट आउने ठाउँमा मात्रै एउटा हेल्थ डेस्क थियो भने अहिले चाहिँ डोमेस्टिकमा पनि हामी हेल्थ डेस्क राखेर डिपार्चरको बेलामा गर्छौँ। त्यसको साथसाथै अरू ठाउँहरूमा 41 स्थल नाकाहरूमा हामीले राखेका छौँ भने काठमाडौँको अरू ठाउँहरू जस्तै बस पार्क अनि काठमाडौँ छिर्ने नाका नागढुङ्गा हुँदै अरू ठाउँहरूमा पनि हामीले बस पार्क भयो, बस पार्कको नयाँ बस पार्क र पुरानो बस पार्क, त्यसपछि यति विभिन्न ठाउँहरूमा गरेर हामीले हेल्थ डेस्क राखेर कस कसलाई केही समस्या छ त्यो हामीले हेर्ने हामीले गरिरहेका छौँ। यसको साथसाथै यो टेस्ट नबढेको कुरा डाक्टर साहबलाई हिजो मैले कुरा फोन गरेँ र यो विषयमा के भने हामीले सबभन्दा पहिला कुरा हामीले नजाँच्यौँ भने बिरामी कसरी पत्ता लाग्छ भन्ने कुरा हो। यसबारेमा मैले यहाँहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त हामी यो देशमा यो रोग जाँच्नको लागि हामी सक्षम छौँ। हाम्रो ल्याब चाहिँ हामी आफैले बनाएको होइन, यो त अन्तर्राष्ट्रिय संस्थाहरूले WHO लगायत, किनभने हामी WHOलाई भन्नै पर्छ, WHOले को सल्लाह लिने र निर्णय गर्ने हामी आफै हो। निर्णय उहाँहरूलाई एउटा सल्लाह मात्रै लिने हो, उहाँले दिएको निर्णयलाई हामीले कसरी मोडिफाई गरिकन हामीले गर्ने हो। र यहाँलाई मैले के अनुरोध गरेँ भने हाम्रो NPHL को निर्देशकज्यू यहीँ हुनुहुन्छ, यो म PCR भन्ने अलिकति मैले किनभने भाइरल डिजिजको बारेमा धेरै वर्ष मैले काम गरेको हुनाले त्यो विषयमा म जापानमा 5 वर्ष PhD गरेँ, अमेरिकामा गएर यो भाइरस मलाई हिजो एउटा प्रश्न पनि गरेँ, यो भाइरस कहीँ न कहीँ तपाईँको एउटा देशबाट अर्को देशमा लगेको पो हो कि के हो, यो तपाईँको बायोलोजिकल टेरर पनि हो कि भनेर यस्ता खालका प्रश्नहरू पनि गरेँ। यो भाइरसहरू एउटाबाट अर्को, यो कुनै कुनै भाइरसलाई गम्भीर सिरियस टाइपको बनाउन सकिन्छ, अर्को भाइरसलाई नसर्ने खालको बनाएर त्यसको लागि भ्याक्सिन बनाउन सकिन्छ। मेरो काम चाहिँ अमेरिका बस्दा यो रेबिजको लागि भ्याक्सिन बनाएर यहाँ लिएर आउने ओरल भ्याक्सिन बनाउने काम हो। त्यसो यो बनाउन नसकिने कुरा होइन। हामीले के PCR भन्ने हामीले यो टेक्नोलोजी यहाँ किट भन्ने चलन छ। अब फेरि यहाँहरूलाई के अनुरोध गरौँ भने यो डेङ्गुको बिरामी आइसक्यो, गएको वर्ष हाम्रो महामारी नै भएको थियो यहाँ, अहिले पनि हामी बिरामी आयो। त्यसको लागि डेङ्गुको लागि हामीले ऱ्यापिड डायग्नोसिस टेस्ट गर्छौँ, RDT भन्ने टेस्ट हुन्छ। त्यो चाहिँ पहिल्यैदेखि आएको रोग भएको हुनाले यसको भ्यालिडेट भनेको त्यो किटले गर्दाखेरिमा साँच्चीकै रोग पत्ता लाग्छ कि लाग्दैन। फेरि पत्ता लागेन र फल्स रिपोर्ट आयो भनेदेखि त झन् त्यसले ठुलो रुमर ल्याउँछ नि, ठुलो हल्ला ल्याउँछ। त्यस्तो खालको किटहरू हामीलाई थाहा भएको हुनाले डेङ्गुको हामीले चलाउँछौँ। तर यहाँ कुरा के आयो भने कोभिड-19 भनेको त नयाँ भाइरस हो नि, SARS-CoV-2। SARS भनेको चाहिँ यहाँहरूलाई जानकारी होला, यसको डिटेलमा भन्दा सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन भनेको गम्भीर खालको निमोनिया गर्ने। त्यो चाहिँ 2003 सालमा संसारभरि फैलिएर त्यो पनि एउटा पान्डेमिक भनेको एक देशबाट अन्तर्राष्ट्रिय WHOले यसलाई पनि पान्डेमिक भनेको थियो। त्यसको दोस्रो चरण भनौँ न, अहिले त्यो भाइरस र यो भाइरस लगभग 80% मिल्छ। अब त्यसो भएको हुनाले यसमा किट बनाउन नसकिएको, यसमा त रिएजेन्ट भन्ने हुन्छ, यसको हामीले प्राइमर भन्ने हुन्छ कि त्यसको रोगको पत्ता लगाउनलाई। त्यो चाहिँ एउटा टेस्ट एकचोटि टेस्ट रन गर्दा डाक्टर साहब यहीँ हुनुहुन्छ, हामीले 90वटा पेसेन्टसम्मको गर्न सकिन्छ एउटा मेसिनमा, एउटा सेटअप। त्यसो भएको हुनाले 90 जनासम्मको एकैचोटि गर्न सकिन्छ। तर त्यो रिएजेन्टहरू हामीसँग अहिले डाक्टर साहबले भनिसक्नुभयो, हामीसँग अहिले 2000को हामीसँग रिएजेन्ट अहिले स्टक छ र अर्को 8000को चाहिँ डाक्टर साहबले भनेअनुसार हामीलाई के छ भने, म पनि अस्ति मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बसेको मिटिङमा भने गएको थिएँ, उहाँले पैसाको चिन्ता नगर्नुहोस्, तपाईँले के के गर्नुपर्ने हो क्विकली लेखेर ल्याउनु, ल्याबलाई कति चाहिने हो, एनपिएचएल कति चाहिने हो, अरू कतिवटा ल्याब स्थापित गर्नुपर्ने हो काठमाडौँमा, जस्तै हाम्रो शुक्रा ट्रपिकल हस्पिटलमा मेसिन छ त्यहाँ चलाउनु पर्ने हो कि अथवा अरू अरू टिचिङ हस्पिटलमा गर्नुपर्ने हो कि, यो सबको लागि उहाँले कति पैसा चाहिने हो, एक दुई करोडको कुरा नगर्नु, कति अरब लाग्छ तपाईँहरू हामीलाई भन्नुहोस्, हामीले चिन्ता छैन, यसको लागि जति बेला पनि हामी तयार छौँ भनेको हिसाबले हामीले त्यही अनुसारको हामीले प्रोक्योरमेन्ट प्रोसेस डाक्टर साहबले पनि भनिसक्नुभयो, यो गइसकेको छ र हामीले रिएजेन्ट छैन, हामी जाँचेर बिरामी जाँच्न पाउँदैन भन्ने चिन्ता छैन। अब कुरा रह्यो डाक्टर साहबको, म हिजो कुरा गरिसकेको छु, डाक्टर साहब एकदम सिनियर हाम्रो रेस्पेक्टेड सर हो। उहाँलाई गाइडलाइन्स भने कस्तोलाई हुन्छ भने एउटा जो हुन्छ बेसिक पढेको प्यारामेडिकल अथवा अरू यो विषयको जानकारी नभएको सिनियर लेभलको हाम्रो फिजिसियनहरूले तपाईँले यो कुरा गर्नुहोस् भनेर हामीलाई सल्लाह दियो भने हामीलाई एउटा पथ प्रदर्शक कुरा हुन्छ। त्यसो भएर हामीले के पनि गरेका थियौँ भने डाक्टर साहब छुट्नुभयो, तर हामी पहिला डाइरेक्टर जनरलहरू, रोग नियन्त्रण महाशाखा निर्देशकज्यूहरू, अरू यो जनस्वास्थ्यमा लागेकाहरू, रिसर्चमा लागेकाहरूलाई बोलाएर उहाँको कन्सल्टेटिभ मिटिङ गरेर उहाँले हामीलाई के सल्लाह दिनुभएको छ भने तपाईँहरू यो धेरै अस्पतालमा छरेर बिरामी नराख्नुहोस्, बिरामी सकेसम्म आयो भने अहिलेसम्म त आएकै छैन, यो आयातित केस मात्रै हो र आएकै छैन, तर आइहाल्यो भनेदेखि एउटा अस्पतालमा पर्ने। त्यसो भएको हुनाले हामीले शुक्रराज ट्रपिकल इन्फेक्सियस हस्पिटललाई अहिले फेरि स्ट्रेन्थेन गरेर आजको दिनबाट हामीसँग भएका आइसोलेसनबाट बढाएर 40वटा आइसोलेसन त्यहाँ मेसिन किन्ने ती काम धमाधम भइरहेछ। अब डाक्टर साहबलाई पनि यसो समय भयो भने हामी सबैबाट हेरौँ। त्यसको साथसाथै अरू अस्पतालहरूलाई पनि काठमाडौँमा 120 आइसियु सहितको बेड कोरोनाको लागि मात्रै स्थापित भएको छ। त्यसो भएको हुनाले यहाँलाई मैले के अनुरोध गरौँ भने टेस्ट चाहिँ फेरि के छ भने जस्तै मैले जापानिजको इम्बासीले सोध्छ म, किनभने आइएचआर भनेको इन्टरनेसनल हेल्थ रेगुलेसनको फोकल पोइन्ट पनि हो। नेपाली मान्छे गएर स्पेनमा मृत्यु भयो अथवा अस्ट्रेलियामा गयो अथवा नेपाली मान्छेलाई अरू ठाउँमा भयो अथवा अरू देशको मान्छे यहाँ आयो भने मलाई सोध्नुहुन्छ। त्यसो भएर उहाँहरूले के गर्छ भने हामीले के लेखिदिएको छ भने हेल्थ डेस्कमा जस्तै जहाँनिर समुदायमा रोग फैलिएको छ त्यहाँ समुदायका फैलिएका व्यक्तिलाई त्यो पिसिआरको टेस्ट गरेर मात्रै तपाईँ नेपाल आउनु पाउनुहुन्छ। अनि इम्बासीकोले सोध्यो, सर यो त हुँदै नभएको मान्छे, रोगै नभएको त पिसिआर गर्दै गर्दैन, त्यसरी तपाईँले हामीलाई नआउनु भनेको वास्तवमा डिप्लोमेटिकल्ली तपाईँहरू अहिले नआइदिनुहोस् भनेकै हो। यो हिसाबले पिसिआर त जसलाई गर्नुपर्ने त्यसलाई गर्ने हो नि त, गर्नै नपर्ने मान्छेलाई त गर्नु पर्दैन। तर यहाँ हाम्रो फिजिसियनहरूलाई सिनियर स्टाफ, आजै मैले छिटो आज बिहान के बनाएँ भने डाक्टर साहबलाई फोन गरिसकेपछि हाम्रा काठमाडौँका सबभन्दा मेजर हस्पिटलहरूलाई तपाईँहरूले एक एकजना फोकल डाक्टरहरू फिजिसियन हामीलाई बताइदिनुहोस्, त्यो फिजिसियनलाई स्याम्पल कसरी ल्याउने। अहिले डाक्टर साहबले भनिसक्नुभयो भने त एउटा बिरामी रोग भएको जस्तै डाक्टर साहबको क्लिनिक पुलचोकमा छ, पुलचोकबाट टेम्पो चढेर आयो अथवा त्यहाँसम्म गयो, टेकुसम्म गयो, टेकुमा फेरि 10 जनालाई सोध्यो, हुन्छ हुन्न भन्यो, त्यो गरन्जेल त कतिलाई सरिसक्छ। त्यो भन्नुभन्दा हाम्रो चाहिँ एउटा कल सेन्टर छ, यहाँहरूलाई जानकारी होला, 1115को कल सेन्टर छ। कल सेन्टरमा यहाँले भनिदिनु अथवा हाम्रो चाहिँ मोबाइल नम्बर पनि छ, हामीले राखेका छौँ, हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरको नम्बर पनि छ, अथवा हामी कसैको नम्बर लिएर गर्न पनि सकिन्छ। त्यो कल सेन्टरमा हाम्रा फिजिसियनहरूले कसलाई कन्ट्याक्ट गर्ने हो त, कन्ट्याक्ट गर्ने, त्यहाँबाट स्याम्पल लिने, त्यसपछि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्छौँ। र यो ल्याबले हाम्रो क्यापासिटीहरू गर्नु पर्यो, अरू मेसिनहरू तयार छन्, हाम्रा रिएजेन्टहरू किट नबनाऊ, रिएजेन्टहरू हामीसँग तयार छ। यहाँहरूलाई मैले के अनुरोध गरेँ भने, यहाँलाई मैले अनुरोध के गरेँ भने अहिलेको अवस्थामा हो बिरामीहरू एकदम धेरै बढ्यो भनेदेखि त्यसको लागि छुट्टै तयारी गर्नुपर्ने छ। यो अवस्थामा हामी चिन्ता गरेर जाँच्नै पाइएन, गर्नै पाइएन भन्ने कुरा छैन। त्यो हामी फिजिसियन मार्फत कस्तालाई जाँच्ने, कस्तालाई नजाँच्ने, कसरी स्याम्पल लिने, त्यो मान्छे कहाँ बस्नुपर्ने हो, यो सबको बारेमा उहाँहरूलाई पनि भनिदिन्छौँ र यहाँहरूलाई पनि हामी त्यसै गरेर जानकारी दिन्छौँ। र आपूर्तिको लागि मास्कको आदि इत्यादि कुराहरू पनि फास्ट ट्र्याकमा सबै गएको छ। अहिले केही समयलाई अलिक कमजोरी जस्तो देखिएको हो र यसमा कमजोरी हुँदैन।
र सबभन्दा प्रमुख कुरा चाहिँ यहाँहरूलाई मैले अनुरोध गर्नुपर्ने कुरा के भने, म उहाँ डाक्टर साहबसँग, हाम्रो निर्देशकज्यूसँग सबैसँग सहमत के छु भने हामीले सकेसम्म यो स्क्रिनिङ भनेको सब जाँचेर टेस्ट धेरै गरेर बिरामीहरू पत्ता लगाउनु पर्यो कि त्यसले समाजमा रोग नफैलाओस्। त्यो हाम्रो पनि उद्देश्य हो, यहाँहरूको पनि उद्देश्य हो, डाक्टर साहबको उद्देश्य हो, सबैजनाको उद्देश्य त्यही भएपछि हामी एउटै बोर्डमा छौँ। यहाँहरूले हामीलाई सुझाव दिनु पर्यो, सबैजनाले दिनु पर्यो। यसमा केही कमी कमजोरी छ भने हामीले त्यो गर्छौँ। तर आजको दिनमा चाहिँ त्यस्तो खालको कुनै समस्या चाहिँ हामीसँग नभएको कुरा मैले अनुरोध गरेँ। र यो सर्भिलेन्सलाई हामीले आजैको दिनमा होटलहरूमा अथवा कहाँ पर्यटकहरू बसेका छन्, कुन कुन हस्पिटलमा निमोनियाका बिरामीहरू छन् र ती हस्पिटलमा हामीले मान्छेहरू खटाएका छौँ। ती मान्छेहरू रिपोर्ट आएपछि हामीले सबै ठाउँमा गएर त्यहीँको डाक्टरले स्याम्पल ल्याउने कि हामीले ल्याउने सबै कुरा हामीले मिलाइसकेका छौँ। यो कुरा अनुरोध गरेँ। यहाँहरूलाई फेरि हामी एउटै बोर्डमा छौँ, हामीलाई सल्लाह दिनु, हामी सबै कुरा गर्न तयार छौँ।
तपाईँको त्यो टेलिफोन नम्बरहरू हटलाइन बताइदिनुहोस्।
1115 नम्बर यहाँहरूले नोट गर्नुहोला। 1115 नम्बरमा यो बिहान 6 बजेदेखि बेलुका 10 बजे
1115 1115 नम्बर
111 1115, त्यसमा बिहान 6 बजेदेखि राति 10 बजीसम्म हाम्रो स्टाफ हुन्छ। र त्यसपछि पनि यदि यो अहिले त हङ्ग्री जस्तो डिमान्ड रहेछ सर, यो सोध्नेको यति धेरै छ कि एक दिनमा 7,000ले सोधेको 7,000लाई उत्तर दिएर सकिँदैन। त्यसो भएर यदि यसले पुगेन भने हामीले थप तपाईँले कल सेन्टर पनि गरेर होइन, 4वटा लाइन 4 1115, त्यो चाहिँ एनसेलबाट पनि हुन्छ, हाम्रो एनटिसीको नम्बरबाट पनि हुन्छ।
एउटा लाइन मात्र हो तपाईँहरूको 1115।
त्यसो भएर ए हजुर
टेस्टको कुरा आयो डाक्टर साहब, टेस्ट आयो भइसक्यो।
त्यसको कुरा गरिसकेँ मैले भनिसकेँ, यहाँ टेस्टको कुरा भनिसकेँ, रिएजेन्ट हजुरको कुरा भइसक्यो।